वाउ, यम्मी, टेस्टी भएछ। वाउ। हेलो एभ्रिवान, सबैजनालाई नमस्ते होइन, welcome Raisona channel. आज पनि म अर्को भिडियो लिएर आएको छु होइन। आज चाहिँ मलाई ढेँडो खान मन लागेर, चिसो चिसो छ नि त, पानी परिरहेछ आजकल। सो मैले आज चाहिँ ढेँडो अनि किनेमा अनि यो साग अनि यो सब्जी अनि अचार र स्यालेड अनि हरियो खोर्सानी सँगै यता मही पनि छ होइन। कस्तो लाग्छ मेरो भिडियो? मन पर्यो भने लाइक गरिदिनु होला भन्न चाहन्छु। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियो हेरेर लाइक गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला है। सो अब चाहिँ म खाना सुरु गरेँ, let's start. आज चाहिँ मलाई एकदम साँच्चै पानी परिरहेछ नि त, त्यही भएर चिसो भएर ढेँडो खानु पऱ्यो भनेर मैले चाहिँ किनेमाको रस बनाएको है। वाउ। मैले यसमा सुपको साग पनि हालिदिएको। सो अब म चाहिँ स्टार्ट गरेँ, let's start. First चाहिँ किनेमामा डिप गरेर, वाउ, यम्मी। सुपको साग लाउँदा चाहिँ किनेमामा अर्कै टेस्ट आउँछ नि त, सो टेस्टी भएछ। वाउ। यो चाहिँ मैले गोलभेडाको अचार बनाएको, गोलभेडा पोलेर टक्कै। वाउ। ढेँडो चाहिँ मेरो फेभरेट हो है फेरि। यो चाहिँ मैले फर्सी र आलुको चना बनाइदिएको। मिठो छ। गोलभेडाको अचार पनि टेस्टी भएछ। डल्ले खोर्सानी। सुपर पिरो। मही चाहिँ खोर्सानी चाहिँ सुपर पिरो। यो चाहिँ सुपको साग लाउँदा चाहिँ अर्कै खालको मिठो टेस्ट हुन्छ।
अलिक पिरो कम्ती भएछ, खोर्सानी डल्लै लगाइदिएको, मिसिदिएको। चाहिँ बिटरुट। Wow, tasty. मैले चाहिँ यो प्याज, गोलभेडा, लसुन हालेर अनि सुपको साग यस्तो बनाइदिएको। खोर्सानी चाहिँ डल्लो पिरो।
यो चाहिँ किनेमा खाइसकेँ, ओभर भयो। म चाहिँ खाइदिन्छु। सो ढेँडो पनि खाइसकेँ होइन। Bye bye, see you next video.